Finally, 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 after driving 24 hour plus, अब चाहिँ हामी हरियाणामा प्रवेश गर्छौँ कि यहाँबाट। माथि लेखेको पनि छ हरियाणा भनेर। रातभरि चलाएर बोर्डर क्रस गरिदिने बिहान भन्ने प्लान छ होइन। इन्डियामा रातको 2 बजे लखनऊको गल्ली गल्ली हिँडिराखेको छ र back to road in the highway भइसकेको छ होइन। र हिजो म अब खासै भिडियो एन्ड गर्न पाइएन। आउँदा आउँदै हाम्रो दाईहरूको यहाँ भनौँ न अपार्टमेन्ट रहेको छ सुमन दाईहरूको। यो पन्जाबमा भनौँ न, पन्जाब स्टेट अन्तर्गत पर्छ र यहाँनिर आएर बसिया थियो, होटलमा बसिया थियो। त्यसपछि उठ्यो र अनि हाइवेमा हिँड्दाखेरि अब यो जुस खाने ठाउँमा जुस, सुन्तलाको जुस 100 अरे ठुलोको होइन, यो खान लागिएको छ। यति खाएर अनि फेरि कन्टिन्यू ब्याक टु रोड भएर अनि कन्टिन्यू दौडिनु। आज अब धेरै दिन भइसक्यो होइन, र गाह्रो पनि भइसकेको छ। गाह्रो भन्नाले इन the sense कि समयले गर्दाखेरि होइन, धेरै त्यो भइसक्यो। अब आज चाहिँ तुफान दौडेर गइन्छ होइन, त्यसमा कुनै डाउट छैन। किनभने अब हिजो उताबाट मनालीबाट आनन्दले बिस्तारै बिस्तारै गर्दै गर्दै आइयो। र होटलमा बसिरहेको थियो, खासै त्यो गरिएन, थकाइ लागिरहेको थियो, लगभग 11-12 बजे सुत्यो। त्यसपछि अब यहाँबाट जुस खाएर कन्टिन्यू गर्छौँ हामी। र हामी ब्याक टु रोड भइसकेका छौँ र अनि त्यसपछि टोल प्लाजामा हाम्रो सनी दाईले सिकाए अनुसारको ट्रिक लगाइरहेका छौँ होइन। खास वास्तवमा हो नि पनि होइन, किनभने फास्ट्याग भनेको अर्थात् चाहिँ डबल तिर्ने भनेको त यहाँको लोकलको लागि हो नि त, इन्डियनहरूको लागि हो। हामी त टुरिस्ट हो, हामीले किन टोल, अब टोल ट्याक्स भनेको रोडको ट्याक्स तिर्ने हो, तिर्नुपर्छ पक्कै पनि होइन। तर अब एम्बेसीको पेपर देखाएपछि त्यही नम्बर हाल्छन् होइन, अनि दिइरहेको छ फर्स्टमा। हेरौँ, आजको सबै टोल प्लाजाहरूमा त्यही नै गर्नेवाला छु, कन्भिन्स गर्नेवाला छु होइन। र इन्डियनहरू भनौँ न त्यस्तो पढे लेखेको हुँदैनन् नि त होइन, अब काम गर्ने टोल प्लाजामा बस्नेहरू। अनि अब तिनीहरूलाई इङ्ग्लिसमा बोलिदिएपछि झन् डराउँछन् क्या, अनि गभर्मेन्टको छाप देखेपछि झन् डराउँछन् क्या, अनि त्यही हुनाले छोडिदिन्छन्, गरिरहेका छन्। हेरौँ, आज ट्राई गरौँ अझै। अमृतसर, लुधियाना, दिल्ली। अम्बला सहर, अम्बला सिटी। र जुन यो बोर्ड छ नि, यहाँ देखिरहेको छ नि, हरियाणा भन्ने लेखिरहेको छ नि। अघिसम्म हामी पन्जाबमा थियौँ भने अब चाहिँ हामी हरियाणामा प्रवेश गर्छौँ कि यहाँबाट। माथि लेखेको पनि छ हरियाणा भनेर, HR भनेर होइन। HR number plate अब टङ्गै देखिन्छ, किन हरियाणामा हामी आएर प्रवेश गर्छौँ। हरियाणा स्वर्गद्वार सो भनेर लेखिरहेको छ माथि होइन। र हरियाणा प्रदेशमा हामी प्रवेश गर्छौँ। र हेरौँ न कस्तो प्रदूषण छ क्या, पुरै हेरौँ न, पुरै छोपेको छ क्या, भिजिबिलिटी नै छैन क्या। जति जति हामी अब जस्तै उता चण्डीगढबाट पन्जाब हुँदै अब हरियाणा प्रवेश गरिसक्यौँ होइन, र अब दिल्लीतर्फ अगाडि बढ्दैछौँ नि त। र यहाँ त पुरै हुस्सु लागिरहेको छ क्या।
र भिजिबिलिटी छैन होइन। यस्तोमा एक्सिडेन्ट हुने हो क्या, किनभने यस्तोमा अब स्पिड लिमिट हुन्छ होइन, 90, 100, 110, अब आफ्नो गाडीको क्यापेसिटी अनुसार 120, 30मा दौडाइरहेको हुन्छन् होइन। अनि अब स्पिड लिमिट चाहिँ यहाँको 90 छ, तर अब यस्तो प्रदूषण हो क्या यो, लिटरली यो प्रदूषण हो क्या। जस्तै माथि कस्तो क्लियर थियो नि त, जस्तै स्पिति, लाहौल स्पिति होइन, सिङ्कुला टप कस्तो मौसम क्लियर थियो, तारा देखिने थियो। यहाँ त तारा कि यहाँ त सारा देखिन्छ। यस्तो हेर्नु नि, भिजिबिलिटी नै छैन क्या। अनि अब जति जति दिल्ली भनेको त अब राजधानी भयो नि त होइन। अनि अब जो धेरै आबादी भएको, धेरै जनता भएको, धेरै बस्ने पपुलेसन भएको ठाउँ होइन। अन्त अब इन्डिया पुरै अब झन् झन् अब वर्ल्डमै होइन नम्बर वानमै परिसकेको पनि हो होइन। अहिले त चाइनाले ओभरटेक गरे। अनि त्यसपछि यो अब प्रदूषण क्या पुरै हेर न, यस्तो छ। र हामी अब अगाडि बढ्दैछौँ। टार्गेट मेरो चाहिँ नि बरु रातभरि चलाएर बोर्डर क्रस गरिदिने बिहान भन्ने प्लान छ होइन। इन्डियामा कति बस्नु कि धेरै दिन भइसक्यो होइन। यहाँ पैसा होटल त्यस्तो खोजे जस्तो पाइँदैन। मेन कुरो भनेको खाना कि नेपाली खाना खानु मन लागिसक्यो क्या। अब यहाँबाट नजिकको नेपालगञ्जको बोर्डर क्रस गरौँ कि भन्ने सोची पनि राखेको हो, तर अब त्यसको लागि फेरि अम्बाला सम्बालाभित्र कता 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 छिर्नुपर्ने रहेछ। त्योभन्दा बरु एक्सप्रेसवे नै एक्सप्रेसवे गयो भने आफ्नो एउटा स्पिड भनौँ न 100, 110 रेसियोमा राख्न पाइयो नि त स्पिड होइन। त्यो हिसाबले दौडिन पाइन्छ क्या। अब ए काचा कुचा काचा कुचा गियर चेन्ज गर्नु पर्ने, त्यो गर्नुभन्दा बरु स्ट्रेट हिँडिदिने। टोल ट्याक्सको लागि ट्रिक अप्नाइराखिएको छ, हेरौँ, let's hope for the best होइन। जहाँसम्म सकिन्छ त्यहाँसम्म अप्नाइन्छ, भएन भने पैसा तिरिन्छ, त्यसमा बाल भएन। र अगाडि बढिराखेको छ क्या, सही मजा आइरहेको छ। प्रदूषणले गर्दाखेरि अगाडि भिजिबिलिटी राम्रो छैन होइन, त्यो हुनाले गर्दाखेरि डिस्टेन्सिङ अप्नाएर हिँडिराखेको छ होइन। त्यस्तो चाहिँ रहन्छ ल। र टक्क लाएर यो हाइवेमा एकछिन रोकियो होइन। यो पम्प नेरी यहाँ यसो चिया, दाइको चिया एकदम मिठो थियो। दाइको भनौँ न बोली पनि मिठो छ होइन। आपका नाम क्या है भैया? माधव। आप बहुत अच्छे हो ना, अच्छे से बात करते हो। र एकछिन यहाँ दाइको यहाँ चिया, आपकी चाय बहुत मीठी है, अच्छी लगी। र अब यहाँबाट अब पानीपत अनि सोनीपत हुँदै अनि हामी फेरि इस्टर्न पेरिफेरल एक्सप्रेस वे हुँदै अनि त्यसपछि हामी निस्किन्छौँ कहाँ त भन्दाखेरि आग्रा लखनऊ एक्सप्रेस वेमा। त्यहाँबाट आज अब हेर्नु कन्टिन्यू बोर्डर पुग्ने प्लान गर्दैछु। Let's hope for the best. र अब यो 20ले सही गर्छ भन्ने आशा गर्छु म होइन। अहिलेसम्म बेस्ट गरेको छ, 5000 किलोमिटर लगभग कुदिसकेको छ। र यो हाइवेमा प्रदूषण छ, अरू अल ओके छ, हाइवे दमदार छ, राम्रोसँग गइराखेको छ। वेस्टर्न इस्टर्न पेरिफेरल एक्सप्रेसवे। अब हामी भनौँ न, हामी दिल्लीभित्र मेन कोर सिटीमा छिर्दैनौँ क्या। हामीलाई दिल्लीको मेन कोर सिटीमा छिरेर नोएडा हुँदै होइन, ग्रेटर नोएडा हुँदै जानु छैन। हामीलाई जुन दिल्ली सिटीलाई ओभरपास गर्छौँ क्या, ओभरपास गरेर अनि हामी जान्छौँ। र इस्टर्न पेरिफेरल एक्सप्रेसवे भनिन्छ त्यसलाई होइन। टोल ट्याक्स चाहिँ लाग्छ, डरै लाग्छ, तर बराबर जस्तो लाग्छ मलाई।
100 meters, slight left onto Grand Trunk Road, Jammu, Delhi Road.
यहाँबाट चाहिँ हामी यो बाटो सिधै गयो भने चाहिँ दिल्लीतिर जाने भयो भने होइन, दिल्ली मेन दिल्लीको भित्र होइन जाने भयो भने हामी दिल्लीतिर जाँदैनौँ। इपी एक्सप्रेसवे भनेर लेखिएको छ, त्यतातिर हामी बढ्छौँ। र अनि त्यहाँबाट हामी एकैचोटि एक्जिट गर्छौँ कहाँ त भन्दाखेरि एकैचोटि हामी उहाँ
Left onto Grand Trunk Road, Jammu, Delhi Road.
Yamuna Express वेमा बिचमा अलिकति चाहिँ लोकल बाटोमा हिँड्नुपर्ने हुन्छ होइन। तर सिधै दिल्लीतिर जानुभन्दा हामी यतातिरबाट गयौँ भने चाहिँ बेस्ट हुन्छ।
100 meters, slight left.
अब यहाँबाट अलिकति अगाडि गएपछि हामी अनि पुरै फ्लाइओभर गरेर अनि माथि एक्सप्रेस वेमा चढ्छौँ। दिउँसोको गर्मी घाम पुरै निन्द्रा लगाउने, बिहान अब खाइएको थिएन नि त राम्रोसँग। अनि फ्राइड राइस र मन्चुरियन नै मन्चुरियन मात्र रहेछ, अरू के रहेछ यहाँ? त्यो यो मन्चुरियन मसौडा जस्तो छ। इनफ भयो क्या। अब भोलि एक दिन हो, पर्सिबाट त दाल भात तरकारी यस्तो बजाइन्छ कि।
नोएडा उत्तर प्रदेश में आपका स्वागत है। र उत्तर प्रदेशमा हामी फेरि प्रवेश गरिसक्यौँ, हाम्रो छिमेकी राष्ट्रको छिमेकी स्टेट होइन। अब हामी उत्तर प्रदेशमै घुम्छौँ हुँदै हुँदै, अनि त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि बिहार जान्छौँ कि अब र अब हामी यसरी यहाँ प्रवेश गरे सँगसँगै कहाँ पुग्छौँ अब थाहा छैन। अब यहाँबाट हामी यमुना एक्सप्रेसवे प्रवेश गर्छौँ, यो बाटो हुँदै हुँदै अब कता कताबाट लान्छ थाहा छैन। र भनौँ न हामी चाहिँ आज चाहिँ यसपालि चाहिँ अब टक्क ग्रेटर नोएडा, नोएडा ग्रेटर नोएडा हुँदै अनि निस्क्यौँ। अब यमुना एक्सप्रेसवेमा हामी प्रवेश गर्छौँ। यो चाहिँ भनौँ न नोएडा ग्रेटर नोएडा एक्सप्रेसवे भन्छ क्या अरे यसलाई। एक्सप्रेसवे जस्तो छैन किनभने पुरै जाम छ ट्राफिक। र अब हामी यहाँबाट चाहिँ यमुना एक्सप्रेसवेमा अब प्रवेश गर्छौँ, अनि त्यसपछि सिधै आग्रा। यहाँबाट कति देखाइरहेको छ त भन्दाखेरि 170 किलोमिटर देखाइरहेको छ। 170 किलोमिटरमा हामी आग्रा प्रवेश गर्छौँ। र यहाँ भनौँ न अब यो ट्राफिक जामको अवस्था छ क्या अलिकति। अब यो अफिस टाइम त भएको छैन किनभने 4 बज्दैछ भर्खर।
Use the left two lanes to take the exit toward Agra, Aligarh. Left two lanes to take the exit toward Agra. For one.
र भनौँ न आग्रा अब आइपुग्न आइपुग्न लाग्यो, तर भनौँ न यस्तो झुप्प झुप्प भइरहेको छ होइन। अब बाटो सिधा छ, 100 110मा क्रुज गरेको जस्तो छ हेर्नु बाटो यस्तो छ बाटो। अनि न ब्रेक थिच्नु परेको छ, न गियर चेन्ज गर्नु परेको छ, न केही गर्नु परेको छ होइन। अलिकति अब स्टेरिङ कहिलेकाहीँ चाहिँ ओभरटेक गर्दाखेरि स्टेरिङ चलाउने मात्रै हो क्या, होइन भने सिधा बाटो चाहिँ हातै छोडेर चलाए पनि हुन्छ भने जस्तो छ। अनि अब झुप्प क्या, किनभने अब यत्रो कति 14-15 दिन भइसक्यो नि त ट्राभल गरेको गरे गरेको गरे गरेको गरे गरेको छ। अनि फेरि बिस्तारै बिस्तारै माथि अल्टिच्युड भनौँ न 5000को 1900को अल्टिच्युडमा गएर फेरि डाउन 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 भएर फेरि के अरे त्यसमा आइसक्यो होइन। अनि झन्डै अब जिरोकै लेभल भन्दा पनि के फरक पर्छ तराईको लेभल होइन। अनि त्यो हुनाले गर्दाखेरि अनि पुरै झुप्प झुप्प निन्द्रा लागेको जस्तो भएको छ। अब अलिकति अगाडि सर्भिस एरिया रेस्ट एरिया आएपछि अनि त्यहाँ चिया पिउनुपर्छ, कडकवाला चाय पिउनुपर्छ, अनि त्यसपछि चाहिँ ठिक हुन्छ। र अगाडि बढिराखिया छ है। अब हेरौँ, बोर्डर पार गरिदिने पनि त्यो लाउँदिनँ म त होइन। अब यही एक्सप्रेसवे हो होइन। अब यहाँ आग्रा, आग्राबाट यही कनेक्सन हुन्छ लखनऊसम्म त यही एक्सप्रेसवेमै पुगिहाल्यो। अर्को आग्रा लखनऊ एक्सप्रेसवे, यो यमुना एक्सप्रेसवे भयो, त्यसपछि आग्रा लखनऊ एक्सप्रेसवे यसैमा कनेक्ट छ। लखनऊसम्म त एक्सप्रेसवेले पुर्याइहाल्यो। अनि त्यसपछि अब हेरौँ लखनऊ कति बजीसम्म पुगिन्छ। ताल पऱ्यो भने यस्तो ठाउँमा राति चलाउँदा राम्रो हुन्छ कि हुन चाहिँ, तर पनि अब रेस्ट गर्ने कि भन्ने पनि प्लान छ। अगाडि थाहा पाइ नै हाल्नुहुन्छ, तर चिया चाहिँ पिउँछौँ हामी अहिले अगाडि। इन्द्र झा भयो खुला टी, खुला टी 30 रुपियाँको चिया हो, 30 भनेको नेपाली 50को, नेपाली 50 रुपियाँ। अनि यो मोमो चाहिँ महँगो परेको छ, पनिर मोमो एक प्लेटमा जम्मा 5वटा मात्र आउँदो रहेछ। फ्राई मोमो 120 आइसी भनेपछि कति भयो, लगभग लगभग 200को। र अब ब्याक टु रोड भइसकेको छ, थम्सअप दिँदै होइन, थम्सअप पिउँदै अब निन्द्राले अलिक हेर्दै चुसो चुसो पार्दै हिँडेपछि अलिक फ्रेस भइरहन्छ नि त, टक्क पार्दै अनि रोडको आनन्द लिँदै टक्क 100 110मा क्रुज गरे जस्तै होइन छ। एउटा खुट्टाले थिचिरहने हो, अर्को खुट्टा आनन्दले आराम गरेर बस्छ। अनि आनन्दले मेन अब यस्तो रोडमा चाहिँ फेरि भनौँ न अलिकति वान मिस गेम फिनिस हुन्छ क्या फेरि, किनभने 100 110को स्पिडमा हिँडिरहेको हुन्छ होइन। आफूले गर्दाखेरि अरूले ठोक्नु सक्छ, अरूले गर्दा आफू एक्सिडेन्ट हुनसक्छ होइन। त्यो हुनाले गर्दाखेरि एकदम अलर्ट भएर बस्नुपर्छ क्या यस्तो हाइवेमा चाहिँ फास्ट रियाक्सन चाहिन्छ कि यस्तो केसमा चाहिँ, किनभने अब अलिकति भयो भने बित्तिकै सिद्धियो कि लाइफ ड्यामेज हुने खालको एक्सिडेन्ट हुन्छ फेरि यहाँ चाहिँ। अघि पनि एउटा यहीँको भनौँ न युपीको गाडी पुरै झारामझुरुम भएको देखिएको थियो। त्यसले गर्दाखेरि एकदमै फ्रेस कन्डिसनमा चलाउनु पर्ने हुन्छ होइन। र थम्सअप पिउँदै यो यमुना एक्सप्रेस वे सकिन लाग्यो। अब आगरा लखनऊ एक्सप्रेस वे हामी प्रवेश गर्छौँ अलि अगाडि गएर, अनि लखनऊ हुन्छ। अब 6 बजिसकेको छ है, तर रात आफ्नै हो, रातभरि चलाउन सकिन्छ। लखनऊ पुगेपछि लखनऊबाट खासै जाम हुँदैन, अनि टक्क लाएर चाहिँ नभए पुग्न पनि सकिन्छ। हेरौँ न के हुन्छ। Welcome Agra development authority भनेर यसको आजको टोल प्लाजा आइसकेको थियो। तर यो पैसा तिर्नुपर्ने टोल प्लाजा हो र जस्तो लागिरहेको छ। साइडमा हिँड्ने क्या हो, पैसा नतिरिकन, साइडमा पैसा नतिरिकन हिँड्यो ल, पैसा नलिकन छोड्छन् होला त यिनीहरूले। यता त जान मिलेन, यता के छ, यता पनि छ त नि, के होइन के हो कुरोकानी, कुरोकानी के हो, यताबाट जाउँ क्या हो, यो तल के छ कि त्यो भएर। आगरा लखनऊ एक्सप्रेसवे पर आपका स्वागत है भनेर 240 किलोमिटर त होइन, 239 किलोमिटर अब यसैमा दौडी भनेर भनिसके। यहाँ अहिले पनि यहाँ हामीले दौडाको दौडाइ गर भनेर भने भने गर्छ। तर यहाँ तेल चाहिँ अब प्लेट भराउनु पर्ने, तेल रिजर्भमा आइसक्यो। हुन त अब यहाँ छिर्ने बित्तिकै आउनु पर्ने हो है। अघि 8 किलोमिटर भन्दै हुनुहुन्थ्यो उहाँ म्यामले, अब 8 किलोमिटर आगराभित्र भने होला, अब एक्सप्रेसमा छ कि छैन। र भनौँ न अब आगराबाट 100 किलोमिटर अगाडि हिँडिसक्यो होइन। र अनि अब अहिलेसम्म पनि सर्भिस एरिया आएको छैन कि रेस्ट एरिया आएको छैन। अनि अब चाहिँ आउँछ होला अगाडि जस्तो लाग्छ मलाई। र राति चलाइराखिएको छ होइन, अब 8 बजे बज्दैछ। र जस यो आगरा लखनऊ एक्सप्रेसवे भनेको चाहिँ र भनौँ न अब अँध्यारो छ होइन, यो गाडी धुनै पाएको छैन के हिँड्नेदेखिबाट होइन। आमामामा हिलो हिउँ के के हो के के हो। अब चण्डीगढमा धौला आज अनि गाडी यसो अलिक देखायो भने सोच गरेको, अब गाडी जति देखायो नि त यो गाडी चलिरहेको छँदैछ होइन। एकछिन यो अब इन्जिनलाई आइडलमा राखिदिएको कि अहिले अब ठ्याक्कै 150 किलोमिटर कन्टिन्यू दौडिरहेको छ नि त होइन। त्यो हुनाले गर्दाखेरि अनि अब रातिको लागि लाइटलाई चाहिँ अलिकति ठिक गर्दैछु क्या, लाइट त चाहियो होइन। र यो सर्भिस एरिया आगरा लखनऊ एक्सप्रेसवे छिरिसकेपछि ठ्याक्कै भनौँ न अब यमुना एक्सप्रेसवेबाट अनि आगरा इनर एक्सप्रेसवे कटेर अनि आइसकेपछि चाहिँ 100 किलोमिटर के ठ्याक्कै। र इन्जिनलाई एकछिन आइडलमा त राख्नु त पऱ्यो होइन। विन्डसिल्डमा पनि किराहरू मरेका छन्, यसलाई पनि टक्क लाएर सफा गरिदिउँ होइन, किनभने अब रातिको भिजिबिलिटी त राम्रो हुनु पऱ्यो होइन। दिउँसो भन्दा त एडजस्ट हुन्छ जसरी पनि होइन, रातिको लागि चाहिँ एडजस्ट गर्नै पर्ने हुन्छ के अरे, गर्नै पर्ने हुन्छ कि। हुनाले गर्दाखेरि टक्क लाएर यसलाई यसरी पुछिदिइसकेपछि त फेरि अनि क्लियर भयो नि त होइन। वाइपर चलाएको भन्दा यो ठिक हुन्छ क्या। सिसा, हेडलाइट होइन, अनि त्यसपछि यो फग लाइट, मेन यो लाइट, यो लाइट, यो लाइटहरूलाई सबलाई, विन्डसिल्डलाई र अनि त्यसपछि मेन अब यो सिसा लगाएर गरिन्छ नि त होइन। लुकिङ ग्लास लगाएर नि यस्तो छ हालत, यस्तो भएको छ होइन, धुनै पाएको छैन क्या, दौडा दौडै दौडा दौडै दौडा दौडै छौँ हामी होइन। धुन भनेको चान्सै पाएको छैन। त्यही एक दिन त्यो फर्किने बेलामा रामपुराभन्दा अगाडि जहाँ बसेको थियो अन्धवेमा, त्यहाँ नेचुरल नै भन्नुभयो त्यसलाई होइन, कसरी हालेको होइन, त्यो पाइपबाट भएर सावर लिएको थियो, त्यति हो। त्यसमा त्योभन्दा धोकै छैन होइन। टायर यसमा हावा कम भएछ कि अब टायर यार तनाव हुन्छ त यार, यसमा टायरमा हावा कम छ त फेरि के भयो यस्तो, यो टायरमा हावा कम छ यार। त्यहाँ अघि बाटोमा के फालेको ट्याक्क गरे जस्तो लाग्यो।
अघि लगा रथ मेरो शङ्ख बजा, युद्धस्व युद्धस्वको नारा लगा।
फेरि सर्भिस एरियामा आइपुगेको छ। ठ्याक्कै 150 किलोमिटर कुदाइयो अनि फेरि अब रेस्ट गर्नु पऱ्यो नि त। 150 किलोमिटर कुदाएपछि एकछिन लगभग 15-20 मिनट गाडीलाई पनि रेस्ट दिउँ होइन, आफूलाई पनि रेस्ट दिउँ। ठ्याक्क मध्यरात 11:30 11:15 कति भएको छ। निन्द्रा झुप्पो झुप्पो त्यो सिधै छोपिरह। त्यहाँबाट यो चनाचोर चना चटपटे खान लाग्यो। धन्यवाद। एक बार पकडिए तो मैं बाहर निकलता हूँ ना। र भनौँ न हाम्रो कटियो कहाँ त भन्दाखेरि अब लखनऊ अन the way to होइन, लखनऊबाट उतातिर जानेमा अब एक्सप्रेस वेहरू सकिन्छ। हेरौँ कुन चाहिँ बाटो हुन्छ। अब पूर्वाञ्चल एक्सप्रेस वे हुँदै गइन्छ कि र 10 रुपियाँको चिया एक कप चिया पिउनु पऱ्यो भनेर लागेको छ। र अब भनौँ न testing man and machine in -30को त भनौँ न त्यो भइसकेको छ होइन, कम्प्लिट भइसकेको छ। भने अब यो टेस्टिङ म्यान एन्ड मसिन चाहिँ नि अब ड्राइभिङ 24 our क्या, driving 24 hour and 1000+ kilometer क्या। अब रातको 1:30 भएको छ र हामी जाँदैछौँ कहाँ त भन्दाखेरि नेपाल बोर्डरतर्फ होइन। अनि त्यसपछि अब निन्द्राले झाप्प पारेर राख। यहाँ रातभरि खुल्ला हुन्छ ढाबाहरू, जे जे खानुलाई त्यही खानुलाई। र रातको 2 बजे लखनऊको गल्ली गल्ली हिँडिराखिया छ। रातभरि पनि काम गर्छन् यार हाम्रो इन्डियन दाजुभाइहरू, सुत्दै सुत्दैन। अब फ्लाइओभर यहाँ माथि छ, तल अब यहाँ घर यहाँ छ, पार्किङ गर्नै पर्यो। पार्किङ गर्नु त इन्डियनलाई जस्तो कसैलाई आउँदैन राम्रोसँग, यस्तो राम्रो पार्किङ गरिदिन्छन् फेरि मिलाएर होइन। अब यहाँ गुगलले पनि मलाई कता कता लाने भयो भन्ने, अब यहाँबाट जा भन्न कहाँ जाने, यहाँबाट अब जाने ठाउँै छैन यहाँबाट।
100 meters. Make a U-turn.
U-turn. मुस्कुराइए आप लखनऊ में है भनेको छ।
100 meters at the roundabout, take the second exit onto Lohia Path.
कसरी मुस्कुराउनु अब यहाँ गुगलले मुस्कुराउनु दिन्न।
घुमाएको घुमाइ गरेको थिएँ।
Continue on Lohia Path for 1.5 kilometers.
विधानसभाको अगाडि आइपुग्यौँ कि हामी इन्डिया के लखनऊको के हो यो?
Roundabout onto Lohia Path.
Lohia path, Lohia path. यता त्यस्तै छ, यता त्यस्तै छ।
100 meters at the roundabout, take the second exit and stay on Lohia Path.
Doctor Bhimrao, ओ doctor Bhimrao मुस्कुराइए आप लखनऊमा हे भन्ने भएर यहाँ रोक्न मन लाग्यो मलाई। यस्तो राम्रो भ्यू छ हेर्नु नि। यहाँ ड्याम छ कि, यहाँ ड्याम छ होइन, यहाँ ड्याम छ, हाम्रो कुलेखान ड्याम जस्तै बाटो पनि छ। र यो मुख्य सेन्टर लखनऊ के सेन्टरभित्र विधानसभा के के सभा होइन, अनि जस्तो जति पनि हुन्छ नि त्यो भएको ठाउँहरू। त्यहाँ एटिएम पनि मेसिन पनि रहेछ होइन, एटिएम मेसिन होइन, त्यहाँ पैसा हालेर अनि आफूलाई खान मन लागेको चिज झिक्न मिल्ने हो कि त्यो चाहिँ। जस्तै सिस्टममा 10 रुपियाँ 20 रुपियाँ राखेर त्यहाँ जुसहरू कोको कोलाहरू के के हुन्छ त्यो झिकेर निकाल्न मिल्यो सिस्टम। अब नेपालमा त अब धेरै टाइम लाग्छ होला आउन, तर आइसकेको छ कि ठुल्ठुलो अब त्यसमा थाहा छैन। तर मैले जस थाइल्यान्डमा, मलेसियामा, सिङ्गापुरतिर पनि देखेको थिएँ र अब इन्डियामा पनि एयरपोर्ट एरियामा पनि छ, यहाँ पनि छ। र त्यो बिचमा कसको शालिग हो थाहा छैन होइन, जसको भए पनि उहाँलाई सम्मान छ। र अब एरेस्ट गरिन्छ। अब रातको 3 बजिसकेको छ होइन, आनन्दले बोर्डर 9-10 बजीतिर क्रस गरिन्छ। अनि त्यसपछि नभए आफ्नै देशमा गएर होटलमा सुतिन्छ कि। त्यही भएर कति यो इन्डियाको न खाना मन परे न होटल मन परे, 5 स्टार होटल पनि ठिकै ठिकै, 3 स्टार 4 स्टार ठिक ठिकै खालको होटलहरू थिए, ठिकै ठिकै छ। देश आफ्नो देशको चाहिँ नि त्यो सिकनेस भइसक्यो क्या, होम सिकनेस। र अब भनौँ न अयोध्या 125, गोरखपुर Bareilly यति Sitapur भएर निस्किने भनेर बोर्ड आइसकेको छ होइन।
On Lohia Path for 1 kilometer.
त्यसपछि अब विद्यार्थीहरू कलेज जानलाई उठिसके। टोल रोड प्रारम्भ भयो अरे, टोल रोड पूर्वाञ्चल एक्सप्रेस वे पनि जाने यतैबाट रे। नेक्स्ट मर्निङ भइसकेको छ भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि 6 बजीसम्म 5:30 बजीसम्म दबाइरहेको थिएँ होइन, निन्द्राले झुप्प झुप्प भयो क्या। अनि त्यसपछि यो सर्भिस एरियामा एकचोटि यहाँ राखेर होइन, अनि आँखा चिम्लेको झुप्पकै निदाइएछ। र यहाँ रातभरि चलिरहेको थियो, यहाँ अहिले चना खाइँदैछ, चना खाएर र बिहान बिहान अब चिया पिउनुको मजा छुट्टै छ। फेरि इन्डियामा चिया मिठो हुन्छ क्या अरूभन्दा पनि। तर भनिहालेँ नि, दबाएर दबाएर हिँडेको थिएँ म त दुई तिनचोटि त झुप्प झुप्प भएँ। अनि साइड लगाएर अनि पावर न्याप भनौँ न एकछिन, पावर न्याप भन्दा नि अब 1.5-2 घन्टै सुत्यो कि, 7:30 भइसकेको छ। चिया चना खाएर अनि यहाँबाट तुफान दौडिनुपर्छ। अब यहाँबाट लगभग 150को हाराहारीमा नेपाल छिरिन्छ।
कोई जाने न दूसरा।
न यो चाहिँ गोरखपुर लिङ्क एक्सप्रेस वे हो क्या यो चाहिँ। र यसको 250 80 लगभग 88 90 राखिदियो भने 90 किलोमिटर ट्राभल गर्नलाई ठ्याक्कै 285 आइसी लाग्यो होइन। अनि जुन उताको पूर्वाञ्चल एक्सप्रेसवेमा 190 किलोमिटरलाई 385 लाग्यो। टोल ट्याक्स त कति हो कति हो क्या। र यो टोल ट्याक्सको विषयमा मैले यो भन्छु भनौँ न, भिडियोको अन्तिममा म यसको विषयमा पनि भन्छु होइन। र अनि हामी अब लास्ट 100 किलोमिटर के, last 100 kilometer to reach Nepal, to hit, अब 100 किलोमिटर हिट गर्नु छ रोडलाई, त्यसपछि हामी ब्याक टु नेपाल, आफ्नो देश आफ्नो घर हुनेवाला छौँ। र अब एक्सप्रेसवे सकियो र अब गोरखपुरबाट अब भनौँ न नेसनल हाइवे अलिकति, अनि त्यसपछि गाजङ गुजुङ हुँदै होइन हामी ठ्याक्कै सुनौली बोर्डरबाटै क्रस गर्ने निर्णय गऱ्यौँ हामीले। र अनि 24 आवर भयो कि कन्टिन्यू ड्राइभिङ गरेको। जुन हिजो बिहान लगभग त्यही 10, 10:30, 10:30, 11 बाज्यो होला सायद, चिया पिएर अनि निस्केका थियौँ हामी चण्डीगढ पन्जाबबाट होइन। र 1000 किलोमिटर प्लस किलोमिटर चाहिँ कभर गरिसकेका छौँ, अब गर्नेवाला छौँ 100 किलोमिटर प्लस भएपछि। अनि त्यसपछि आएर हामी नेपाल छिरिसकेपछि अनि लेस्ट अनि प्लान ओके पनि गर्नेछौँ। अब भनौँ न अब सुत्ने कि जाने कि भन्ने कुराको, र अब बोर्डरमा आएर क्रसिङ गर्न कति समय लाग्छ भन्ने कुराको। र भनौँ न अब एक्सप्रेसवेहरू छोडेर अनि नेसनल हाइवेमा लागिसकेको छ। नेसनल हाइवे 24 हो यो होइन। अब यो चाहिँ हिजोको अब लखनऊबाट भनौँ न, बिहान भनौँ हिजो के भन्नु होइन, लखनऊबाट चाहिँ यो नेसनल हाइवेसम्म समाएर आएको भए पनि हुन्थ्यो होइन। टोल ट्याक्स पर्छ क्या, अब यहाँ पनि 200 रुपियाँ टोल ट्याक्स तिरेँ मैले होइन। यो चाहिँ नेसनल हाइवे हो, नेसनल हाइवे भनेको चाहिँ फिक्स हुन्छ, कति किलोमिटरमा लिन्छ बराबर हुन आउँछ कि टोल ट्याक्स मैले हिसाब गर्दाखेरि होइन। अब एक्सप्रेसवेमा लखनऊबाट मैले पूर्वाञ्चल एक्सप्रेसवे समातेँ 200 किलोमिटर, त्यसपछि पूर्वाञ्चल एक्सप्रेसवेबाट गोरखपुर लिङ्क एक्सप्रेसवे समातेँ होइन। लगभग भनौँ न 300, लगभग 350, 300, 375, 375 किलोमिटर चाहिँ नि एक्सप्रेसवे गर्दाखेरि मैले 385 र 285 तिरेँ भनेको लगभग मानिदिउँला 650 रुपियाँ तिरेँ। 650मा आनन्दले 100को स्पिडमा होइन, माइलेज पनि दिन्छ क्या। मैले भन्नु खोजेको चाहिँ अब एक्सप्रेसवे र यसमा फरक भनेको चाहिँ एक्सप्रेसवेमा के हुन्छ, ब्रेक थिच्नै पर्दैन क्या, आफ्नो लेनमा आनन्दले। मेरो यो गाडीले मलाई 6-7 भन्दा नदिएको गाडीले अहिले 10-11 दिएको छ क्या, 10-11। मैले मनालीमा तेल हालेर एकैचोटि चाहिँ नि हिजो आगरा लखनऊ एक्सप्रेसवेमा छिरेपछि हालेँ मैले होइन। भनेपछि उहाँ मनालीबाट आगरासम्म लिएर आएँ कि होइन। त्यसपछि लगभग 600-700 किलोमिटर जति लिएर आएँ। त्यसपछि अब हिजो हालेको आगरा लखनऊ एक्सप्रेसवेमा त्यो हालेको अब अहिलेसम्म छ, अहिले पनि लगभग अब 600 किलोमिटर हुन लागिसक्यो। अब बोर्डर क्रस गरेपछि नै हाल्छु, हिजोमा आएको छैन होइन, नेपालमै गएर हाल्छु। हेरौँ अब त्यस्तो अवस्था भयो भने 2-3 हजार रुपियाँ आइसक्छ नि त, तपाईँ 2,000 जतिको यही पैसा सकाएर जाने नि त। अब मैले भने नि टोलको कुरा, अघि उता 200 रुपियाँ तिरेको किलोमिटरको हिसाब गर्ने भने मैले कति 10 किलोमिटर हिँड्ने होला, 10 किलोमिटर हिँड्ने होला, अगाडि फेरि टोल प्लाजा आइसक्यो क्या। अब यहाँ कति तिर्नु पर्दो रहेछ म अपडेट दिइहाल्छु। 10 किलोमिटर 200 रुपियाँमा क्या, लुट लुट तन्त्र लुट तन्त्र लुट चले पर्छ, हरेक कुरा गाडीलाई सब मार पर्छ होइन। एउटा स्पिडमा कुदाउनु पाइँदैन। एक्सप्रेसवेमा टक्क 100को स्पिडमा, वहाँ पर ऊपर लिखा हुआ है भेहिकल नम्बर, हाँ वही होइन। अनि ट्याक्स त उही तिर्नुपर्छ, उनीहरूले गर्दाखेरि त्यही हो। धन्यवाद। 5 किलोमिटर हिँड्यो, 5 किलोमिटरको 100 रुपियाँ गयो। अब फेरि अर्को टोल प्लाजा आइसक्यो यहाँ 5 किलोमिटरमा। अब क्यास लेन सबै क्यास लेन उता छ, फास्ट्याग लेन सबै यता, क्यास लेनमा चाहिँ अब भिड छ।
यिनीहरूले क्यास लिँदैनन्, क्यास लिने चाहिँ यता हो होइन। यस्तो टुटाफुटा बाटोको ट्याक्स तिर्नु परेको छ। अहिलेसम्म 340 रुपियाँ आइसी तिरिसक्यो, अघि यहाँ चाहिँ 40 रुपियाँ तिर्यो फेरि। अनि बाटो बनाइरहेको छ, त्यही पनि टोल ट्याक्स चाहिएको छ हामीलाई त। अब हामी त टुरिस्ट भयौँ होइन, के भयो र होइन। तर अब यो मलाई यो विषयमा पनि भन्नु छ क्या, हाम्रो इन्डियन एम्बेसीको भनौँ न मेन पर्सनलाई, अधिकारीहरूलाई र अनि हाम्रो सरकार, अब नयाँ सरकार आएपछि केही चेन्ज होला कि होइन।
For 8 kilometers.
के कुरा भने जस्तै इन्डियनहरूलाई पो लोकललाई पो फास्ट्याग भएन, फास्ट्याग हालेन भनेर जरिवानाको रूपमा डबल भयो त होइन। हामी टुरिस्टले त कि त फास्ट्याग हामीले पर्मिट बनाउने बेलामै फास्ट्याग चाहिँ नि बनाउन सक्ने व्यवस्था मिलाइदिनु पर्यो आधिकारिकले होइन, दिनु पर्यो आधिकारिक हिसाबमा फास्ट्यागको पनि चार्ज लिएर होइन, ल फास्ट्याग लगाउनु भनेर गाडीको पर्मिट दिएपछि होइन भने फास्ट्याग लगाउन चाहिँ धेरै प्रोसेसिङ हुन्छ, गाह्रो हुन्छ, हामीले फास्ट्याग लगाउन सक्दैन। अनि फास्ट्याग लगाउने व्यवस्था चाहिँ नदिने, अनि फास्ट्याग भएन रे भनेर हामीलाई टुरिस्टलाई डबल लिने व्यवस्था के त्यो। मैले यो कुरा त्यहाँ टोल प्लाजामा पनि भने कतिपयलाई होइन, म्यानेजरलाई बोलायो, त्यो पनि कुरा गरेँ। हामीलाई भन्ने होइन सर, माथि भन्नु, ऊपर कहिए न, ऊपर हम तो काम करने वाले हैं भन्नु भन्दै थियो होइन। अब हामीले डबल डबल तिर्नु परेको छ क्या होइन। अब फास्ट्याग त हामीलाई कि त सजिलोसँग लगाउन मिल्ने व्यवस्था मिलाउनु पर्यो होइन, होइन भने कि त एम्बेसीले सुरुमा पर्मिट दिने बेला फास्ट्याग दिएर पठाउनु पर्यो होइन। होइन भने मैले मेरो आफ्नो क्वेसन कि मेरो पर्सनल कुरा होइन, अब डबल डबल क्या, अब 100को ठाउँमा 200, 200को ठाउँमा 400, 500को ठाउँमा 1000 रुपियाँ तिर्नु परेको छ नि त होइन, डबल डबल। त्यो हुनाले गर्दाखेरि त्यो कुरा चाहिँ मैले राख्न खोजेको चित्त नबुझाएको कुरा हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला है। किनभने हामी त टुरिस्ट हो, हामीले त फास्ट्याग हामीले त्यो फास्ट्याग लगाएन भनेर त यहाँको इन्डियन लोकललाई यो पिपुललाई एउटा फाइन जस्तो दिएको हो नि त। फास्ट्याग जसरी लगा लगा, फास्ट्यागबाट घर क्यासबाट कारोबार नगर भनेर एउटा चाहिँ त्यो गरेको हो नि त। र हामी त टुरिस्ट भयौँ होइन, हामीलाई त त्यो व्यवस्था छैन नि त, लगाउन सजिलोसँग राख्न सक्ने व्यवस्था छैन, यहाँ सिम लिन सकिँदैन राम्रोसँग सजिलोसँग होइन, आफ्नो चिनेको यताउति भयो भने मात्र लिन सकिन्छ। त्यो हुनाले गर्दाखेरि यो कुरामा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म हाम्रो Indian Embassy of Nepal Kathmandu Nepal र हाम्रो सरकारको तर्फबाट चाहिँ जोस् यसमा केही न केही होस् भन्ने म चाहन्छु क्या। भयङ्कर एक्सिडेन्ट भएछ ल, के ठोक्यो कि? यो ट्रकहरू लगभग लगभग 6 किलोमिटर वरदेखिबाट छ क्या यो ट्रकहरूको लाइन। अब यिनीहरूको पनि एउटा टाइम हुन्छ होला नि त, यो टाइममा पठाउने भनेर होला। अनि अब बेलुका आएर बस्ने अथवा कहिले आएर बसे, अनि अब बोर्डरको नियम होला नि त होइन, यतिखेर पठाउने यति यस्तो भनेर होला। त्यो अनुसारले पैसा छ भने हामी चाहिँ यताबाट अपोजिट साइडबाट हिँडिरहेको छौँ। अब त्यहाँ त बाटै छैन, सबै उताको लेनै सबै मालवाहक ट्रकले ओगटेको। हामी बोर्डरको नजिक आइसक्यौँ। बोर्डर अब लगभग कति किलोमिटर, 1.5 किलोमिटर छ, 1.5 किलोमिटरमा बोर्डर। र हामी भारत देशलाई छोडेर आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि नेपालमा प्रवेश गर्दैछौँ अब आफ्टर लङ टाइम। भन्न मन लाग्यो मलाई, धेरै लामो त भएको छैन है, त्यही पनि 16-17 दिन कति दिन भयो मैले त गरेको पनि छैन। न दिन गनाएको छ, न टोल ट्याक्स तिरेको पैसा गनाएको छ, न डिजेल हालेको पैसा गनाएको छ, केही पनि गनाएको छैन। के गर्नु त, गर्ने साथी लागेको पो गर्नु। Finally, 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 after driving 24 hour plus होइन, हामी नेपालको बोर्डर प्रवेश गरिसकेका छौँ। अगाडि देख्न सकिन्छ र 1000 प्लस किलोमिटर पार गरेर हामी आइसकेका छौँ। 1000 प्लस किलोमिटर पार गरेर चण्डीगढ पन्जाब हुँदै हुँदै अनि एक्सप्रेसवे भनौँ न, अब त्यहाँबाट इस्टर्न पेरिफेरल, त्यसपछि आएर Yamuna express way, Agra Lucknow express way, त्यसपछि के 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 एक्सप्रेस वे होइन, यो भिडियोमा भनेको नै होला होइन, हेर्नु होला। र फाइनली आफ्टर लङ टाइम नेपाल प्रवेश गरिसकिया छ लङ टुरको र यस विन्टर स्पिति एक्सपेडिसन कम्प्लिट भएको छ र आफ्नै देश, आफ्नै भूमि, आफ्नो जन्मभूमि प्रवेश गर्नलाई अब अलिकति मात्र। फाइनली इन्टर्ड इन भैरवामा र ल्याङ गऱ्यो भने अस्ति जाँदाखेरि चाहिँ हाम्रो अब सलिना दिदीको भनौँ न यहाँ पुलिस चिन्नु भएको भएर कति सजिलो कति चाँडो भएको थियो होइन, सामानै झिक्नु परेको थिएन क्या, यत्तिकै त्यो कुकुरलाई देखाएर चाहिँ गरेको थियो। अब अहिले पहिला जाँदा कुकुरलाई देखाएको, अहिले कुकुरलाई म निकाल्न सक्दिनँ भनेर भनिदिएको। अनि आपका काम है वो, आप ब्याग लेके आओ चेक करो भन्दै थियो। म त गर्दिनँ, त जेसुकै घरमा गाडी छोडिदिन्छु भनेको। अनि रिक्सावालालाई बोलाओ, ऐसा मत करो, रिक्सावाला सब कर देगा, आप चुपचाप बैठो भन्यो। अनि रिक्सावालालाई लिएर आएर गएर आएको भने साला 24 आवर ट्राभल गरेर आएको छ अनि त्यो भएभरको सबै भित्रको चाहिँ निकालेर त्यसलाई चाहिँ त्यहाँ लगेर चेक गर्नुपर्छ। ओके छ होइन, त्यो ओके छ। टेन्ट शुद्ध खोल, यो टेन्ट हो भनेको टेन्ट खोलेर भन्दै थियो, टेन्ट खुल्दैन यहाँ, खोल्नको लागि त पुरा मलाई चौर चाहिन्छ, चौरमा हिँड भन्नु भनेको मैले। अनि यो के खोल्दै खुलेगा, सब खुलेगा, टेन्ट खुल्दै खुलेगा, टेन्ट बनेगा यो खुल्न आयो त चौरमै लेके जा आफ्ना भनेर भनेको। अनि चुप्प लाग्यो पछि टेन्ट खोल्न आयो भनेर सोधेको, चुप्प लाग्यो, बोल्दै बोलेन। हो भने तरिका हुन्छ नि एउटा यार होइन। बोर्डरमा चेकिङ ओके छ होइन, उनीहरूले पनि अब नेपालमा चाहिँ त्यो नहोस् भनेर होइन भन्न खोजेको। नेपालमा चाहिँ अब इन्डियामा अब पाकिस्तानको त्यो इन्भल्भ अथवा त्यो हरेक कुरा भनौँ न, अब के भन्ने होइन, त्यो त्यस्तो चाहिँ सेफ्टीको लागि नै गरे हो गर्न चाहिँ होइन, त्यसलाई एप्रिसिएट गर्नुपर्छ होइन। त्यसलाई कुनै त्यो छैन, त्यसमा केही भन्नु कमेन्ट गर्नु केही पनि छैन। तर मलाई चाहिँ मेरो आफ्नो पर्सनलमा चाहिँ म होइन, किनभने 20 दिनदेखि घुमेर आएको हो, जाँदाखेरि यसरी गएको हो म होइन, म यो झिक्न मलाई गाह्रो हुन्छ भनेर मैले आफ्नो एक्सक्युज गरे हो। अरू अल ओके छ क्या, त्यो गर्नु जरुरी छ, गरेको राम्रो हो। नेपालभित्र आउने गाडीहरू, नेपालभित्र आउने सामानहरूको सेक्युरिटी चेक गरेर हो त्यो होइन, नेपालको सेफ्टीको लागि गरे हो, त्यसको लागि एकदम एप्रिसिएट गर्नुपर्छ। र हामी अब नेपाल देश, आफ्नो देश जन्मभूमि प्रवेश गर्ने बित्तिकै भनौँ न अब मुहार नै अर्कै छ के भन्ने, अब मौसमै उज्यालो भने जस्तो छ। र लुम्बिनी गौतम बुद्धको अगाडि शालिक गेट के भन्ने देखिसकेको छ। हाम्रो नेपालको अब सशस्त्र प्रहरीले अलि चेक गर्ने हो, अन्त खास के चेक गर्छन् र हेर्छन् होइन, कहाँबाट आयो के आएको भनेर हेर्छन्, अब सामानहरू हेर्छन्, त्यति हो, अरू त के गर्छ र।